यसको चाहिँ
त्यो भाँडो जोडी हो, पैसा बोल्ला हुन्छु
बिचरा भाइको भन्दा त्यो कागतीको चाहिँ जोडी रहेछ हेर, ए बिजोडी रहेछ त्यो पनि।
छोरा।
ल तेरो एउटा जोडी रहेछ, तेरो भयो एउटा जोडी। लु
त्यो हात मिलाएको तपाईँले क्यामेरा उता फर्काउनु भयो त अलिकति ढिलै गर्नुभयो कि
अनि फेरि फेरि कट कट।
बिल्कुल हाम्रो दाजुभाइको यसरी हात थियो कि।
अहिले दिदीबहिनी नै हुन्छ नि फेरि सल्लाह।
हेर्नुहोस् त, हाउ माग्नु आइहाल्यो कि। अब हामी त दुबईमा माग्नेहरू छैन भनेको थियो हौ, हाउ रहेछ हौ।
उहाँ भाउजूको उहाँ दाइ के अरे बुढा हुनुहुन्छ, यहाँको उहाँ हुनुहुन्छ।
फाइनाको फेरि। तर त्यो चाहिँ अब हाम्रो ऊ होइन, मिस्टेक होइन नि त, अब एजेन्टको त्यो फेरि अहिले दुबईमा त
सुदीप जङ श्रेष्ठले यहाँनिर एउटा कागती चाहिँ नि हात लायो अरे।
यसले गर्दा हो मेरो यस्तो भएको।
धन्यवाद दे भाइ, धन्यवाद दे।
अब कस्तो धन्यवाद दियो शत्रु।
यसको स्वर चाहिँ कागती खाएर त्यस्तो भएको अरे।
कागती खाँदैछ यो चाहिँ नेपालबाट मगाएको
गृहमन्त्रीकै चोइसमा लिनु है, नत्र घर पुगेर यसै विषयमा झगडा होला।
त्यो पनि हो।
मैले दिएको किन नलिएको तपाईँले हो भन्दा तैँले चाहिँ याद गर बिल्कुल।
यो त याद गर्नुपर्ने कुरा हो।
अनि ओहो, यो सुन्तौला हो कि के हो यो सुन्तौला? यहाँनिर चाहिँ चर्चको गाडीले हामीलाई यहाँबाट यसरी छोड्यो है त। अब चाहिँ टक्क लाएर हामी अब यताको पार्कमा चाहिँ यहाँ सुदीप बहादुर छ हो, यतापट्टिको पार्कमा चाहिँ हामी आज गएर चटपट कार्यक्रम हाम्रो रहेको छ। ए हाम्रो टोलीहरू यहाँ हामी यति छौँ। यहाँनिर चाहिँ सुदीप जङ श्रेष्ठले चाहिँ के हो भाइ तेरो यो पानी र प्लेट बोकिरहेको छ?
यो पानी र यस्तो नि यहाँ के हो
खै देखा देखा के हो यो?
यो प्लेट हो, प्लेट कचौरा।
यसको आवाज सुन्ने होइन, प्लेट कचौरा भन्दैछ। यहाँ पनि हाम्रो यहाँ मोहन दाजु हुनुहुन्छ।
म एकदम सँगलाई यो धनियाँ खाने कि है, त्यो धनियाँ चाहिँ नेपाली अर्ग्यानिक लाने कि दुबईकै?
यहाँनिर चाहिँ भाउजू अनि यहाँनिर मेरो श्रीमतीजी हुनुहुन्छ। के हो यो? छोरी ज्वाइँले नै फलाएका हुन् कि कसो यो?
ल फाइनली म्याडमकै चोइसमा लिने भयो। यो चाहिँ नेपालबाट मगाएको
गृहमन्त्रीकै चोइसमा लिनु है, नत्र घर पुगेर यसै विषयमा झगडा होला।
त्यो पनि हो।
मैले दिएको किन नलिएको तपाईँले हो भन्दा तैँले चाहिँ याद गर बिल्कुल।
यो त याद गर्नुपर्ने कुरा हो।
अनि ओहो, यो सुन्तौला हो कि के हो यो सुन्तौला?
What?
होइन रहेछ। ल यति हो, ल अगाडि बढौँ।
टमाटर बडे मजेदार,
को हो तपाईँ? काउन्टर यता पछाडि पछाडि। ल यसो टक्क चाहिँ हामी ल यहाँनिर चिसो रहेछ। मैले कहाँ छेकेको छु त साथीलाई?
भयो है।
यसको त पर्छ होला। टक्क लाएर हामी यसरी जाँदैछौँ। यहाँनिर चाहिँ मैले चाहिँ यहाँनिर प्लेट र यसरी धनियाँ लिएर हिँडिरहेको छु। यहाँनिर हाम्रो मोहन दाजैले चिसो बोकिराख्नु भएको छ। अर्को झोला पनि उहाँसँग आइपुग्यो। अनि सुदीप भाइले चाहिँ पानी,
लड्ने लुरेछ गाई, हेर्नु यहाँ यति धेरै बोकाएको छ।
यसले चाहिँ पानी
यो भर्खर काम छैन है।
यो दिशातिर होला दाजु, यता कि पारी हो? पारी। ए यहाँ यसरी यो चाहिँ टिकोमेरिया अलवर्षा पनि भन्छ यसलाई।
उहाँ चाहिँ मेरो हस्बेन्ड, यता हेर्नु, ह्यान्डसम हुनुहुन्छ।
मेरो मुस्कानले ढल्छ होला बुढी दिन भनेर हो खासमा नहाँसेको म। यहाँ त रोड यतै क्रस, उतै उताबाट यत्रो आइयो, फेरि अब यता यत्रो जानुपर्ने छ
यो चाहिँ हाम्रो नेपालबाटै मगाएको यो चाहिँ भर्खरै हाइब्रिड हेर्नुहोस् न।
हो।
जाऊ जाऊ ए जाऊ जाऊ।
यो गैरा घरे साइलाले तयार पारेको कोकोला लिएर आउनु भएको छ दाजुले यहाँ आज चाहिँ। यहाँनिर
आज हामी के बनाउँदैछौँ गाइस थाहा छ?
ल भन भन के बनाउँदैछौँ हामी?
चना चटपट खाएपछि हुन्छ चटपट।
छटपट। फेरि यस्तो भनेर सुरुवात गरेपछि चाहिँ कतिलो होला जस्तो लागेन।
बात तो सही है।
ज्यू
होइन त्यो दिन हामीले कम्ती मिस गरेको त नि।
हजुर, उहाँले त झन् कति कुरा गर्नुभयो अस्ति
कुन दिनु पो अरे?
अब चाहिँ हामीले
योभन्दा।
2 हप्ता अगाडि
ए किनभने गएको हप्ता त दिएको थिएन।
यो चाहिँ चटपटीको लागि सामग्रीहरू हो।
बिहे थियो। अब बिहेमा अब दिदीको आइडी तपाईँको छैन, फाइन आएर पुरै रास दिदीको 6000
अनि यहाँ भाउजूले, यहाँ भाउजू हुनुहुन्छ, अर्को भाउजू हुनुहुन्छ,
ए
प्लस फाइन आएको फेरि।
उहाँ भाउजूको उहाँ दाइ के अरे बुढा हुनुहुन्छ, यहाँको उहाँ हुनुहुन्छ।
तर त्यो चाहिँ अब हाम्रो ऊ होइन, मिस्टेक होइन नि त, अब एजेन्टको त्यो फेरि अहिले दुबईमा त।
म है म।
उहाँ।
होइन होला।
उहाँको चाहिँ आज घाँटी
के भयो के भयो?
चाहिँ प्लस
बसिरहेको छ, घाँटी बसेको छ तर बोल्न छोड्नु हुँदैन।
लेमनले गर्दा हो क्या, लेमनले।
लिभर बिल पनि तपाईँको 6 महिना एडमिट हुँदो रहेछ। अनि मेडिकलमा चाहिँ दिदी आएकै अब 7 महिना पनि
अब मलाई भन्न आएन।
यो चाहिँ अब तपाईँलाई थाहा छ होइन, यो चाहिँ अब नेपालबाट अब अलरेडी मगायो हामीले।
भयो। जे होस् अब ढिलो चाँडो जे होस्
धनियाँ भन्छ क्यारे यसलाई, इङ्ग्लिसमा चाहिँ कोरिएन्डर भन्छ होला।
सबै भइसक्यो। अब आइडिया आइडिया सबै भिजा पनि लगाइसक्यो।
अनि यो चाहिँ नेपालबाट ल्याएको वाइवाई चाउचाउ।
Freelance visa
and then अनि यहाँको भुजा यसरी आउँछ गाइस।
ए म आफै स्पोन्सर भएर तर किनभने त्यसको लागि त अब बेस।
हेर्नु यहाँ प्याकेट के हो यो, कुन अक्षर? छ्याङ चुङ चुङ चुङ।
यसमै बनाउँदा भइहाल्छ।
दाइ तपाईँको च्यानलको नाम के छ अरे? दाइ तपाईँको च्यानलको नाम के छ अरे?
फोर्दा हुन्छ।
मेरो युट्युब च्यानलको मोहन एक्स मेरी क्रिएटर चाहिँ मेरो वाइफ हुनुहुन्छ होइन, उहाँले एकदम क्रिएट गर्नुभएको।
अँ ल है डिस्क्रिप्सनमा। उहाँले बनाउनुहुन्छ, उहाँले खानुहुन्छ।
मेरो काम चाहिँ खाने मात्रै काम हो, उहाँले सबै गर्ने
हो,
श्रीमानहरूको त खाने काम हो त।
उहाँको
ऊ मेरो नि
त्यही भएर श्रीमान हुलपत्र होइन मोटाको होइन,
हो क्या मोटा हो
उहाँलाई चाहिँ सुहाउँदैन, उहाँलाई चाहिँ सुहाउँछ अति नै।
दाजु त मोटै हुनुहुन्छ नि अलरेडी, तर जहिलेदेखि देखि दाजुलाई त्यस्तै देख्छु म त।
हो र।
तर हाम्रो भाउजू चाहिँ कहिले मोटाउनु हुँदैन नि, यहाँ जस्ताको त्यस्तै छ हौ।
तपाईँले त्यस्तो भनिदिनु, तपाईँले
योमा पाइला टेको 2 वर्ष भन्लाई
यो हात मिलाएको तपाईँले क्यामेरा उता फर्काउनु भयो त अलिकति झिटी गर्नुभयो कि
अनि
फेरि फेरि कट कट।
बिल्कुल हाम्रो दाजुभाइको यसरी हात थियो कि।
अहिले दिदीबहिनी पनि हुन्छ नि फेरि सल्लाह।
यो तपाईँलाई थाहा छ कि नै?
काँक्राहरू त दाइ म चाहिँ सुकिनास हौ।
छ नि यो काटेर लग्यो भनेदेखि होइन,
लाइक this.
पानी निकालेर दिनुहोस् ल।
यो कति सौमा रेस्टुरेन्टमा रेट त्यहाँ यो यति पाउँछ अरे क्या।
अनि हाम्रो पानी हुन्छ,
अनि यो उसको यो
पानी चाहिँ निकाल्न आउँदैन फेरि।
चिसो नै रहेछ।
मलाई पनि थाहा थिएन। यो जसरी यति पायो भनेदेखि होइन, काट्न भनेदेखि यो उता
ल म चाहिँ ब्लगर होइन है गाइज, म चाहिँ सिर्फ दाइको एकछिन उहाँले मलाई 50 दिराम दिनुभएको छ 1 घन्टाको भिडियो बनाउनलाई, त्यही भएर म
त्यसो तपाईँलाई अब उतातिर जतिसुकै होस् रेस्टुरेन्टमा होइन,
नेपालको 50, नेपालको चाहिँ
50 दिराम गाइज, दिराम 1 घन्टामा तिमीले भिडियो बनाऊ, म 50 दिराम दिनु भन्दा छ उहाँले।
तँलाई दिराम पाउलास भाइ।
हजुर एउटा पानी चाहिँ
ए हुन्छ दाजु, बिल्कुल।
अघि मैले औँठा छाप लगाएको छु, औँठा छाप गाइज।
भित्र त एसी नि त, त्यही भएर।
लु है स्टे ट्युन गाइज।
ल है चटपटेको प्रोसेसिङ यहाँ बन्दैछ। सुदीप जङ श्रेष्ठले यहाँनिर एउटा कागती चाहिँ नि हात लायो अरे।
यसले गर्दा हो मेरो यस्तो भएको।
धन्यवाद दे भाइ, धन्यवाद दे।
अब कस्तो धन्यवाद दियो शत्रु हो।
यसको स्वर चाहिँ कागती खाएर त्यस्तो भएको अरे।
कागती खाँदै त्यस्तो भएको र
के को शत्रु तैँले त्यो कागतीले थोडी मलाई खा भने हो र।
होइन, त्यो न्यु चाहिँ कागती भएको
यहाँनिर मेरी भाउजूले अनि मेरी श्रीमतीले, मेरी भाउजू र मेरी श्रीमतीले नाम नि ट्याक्कै मिलेको।
हो,
यहाँनिर हाम्रो दाजी चाहिँ, हामी चाहिँ छोरा मान्छेहरू तिनजना चाहिँ खानाको लागि रेडी भइराखेको अवस्था छ यहाँनिर चाहिँ।
एकदम पुरा जिब्रो रेडी गरेर बसिरहेको छ एकदम चटपटेको लागि एकदम।
अनि हामी दाँत पनि तिहार्न जाउँ दाजु, कतै आरन छ भने।
कैसा लगा मेरा मजाक?
जुन आज हाम्रो हुन गइरहेको प्रोग्रामको लागि तपाईँले के सम्झौँ त एकदम पक्का सम्झु भनेर मेसेज गर्नुभएको थियो होइन।
हजुर।
ओके डन त भन्यो है, पछि पो याद आयो क्या 2 हप्ता अगाडि घामले तिनजनाको पुरै यस्तो यस्तो भएको थियो कन्डिसन होइन, अनि डन त गरियो, अब कस्तो अवस्था हो भनेर चाहिँ डर लागिरहेको थियो कि। तर परमेश्वरलाई धन्यवाद भएको छैन, एकदम अहिले चाहिँ दामी मौसम छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
अनि हो
गर्मी छ नडराउनु होला, पार्कमा चाहिँ एकदम शीतल हावा चलेको छ अनि
त्यस्तो फेरि म हुन्छ होला हौ।
इन्टरनेट मेट्रो स्टेसन चाहिँ उयो पछाडि हो खासमा, त्यहाँबाट धेरै छैन, यहाँ हिँडेर 10 मिनट जति लाग्ला, एकदम रन्केर आइयो भने चाहिँ त्यतिमा आइन्छ।
रुखमुनि बसेर हो एकदम।
उहाँ पारी पनि छ, रोड पारी पनि यस्तै यस्तै हो, वारी पनि यस्तो गजबको ठाउँ छ। तपाईँहरू पनि ह्याङआउट गर्नुको लागि चाहिँ आउन सक्नुहुन्छ, पैसा लाग्दैन पार्कमा आउनुको लागि चाहिँ।
तर मलाई यो फुल देख्दा चाहिँ मलाई हेटौँडाको याद आयो कि, यो हेटौँडा देख्दा
यो फुल देख्दा तँलाई हेटौँडाको याद आयो किन?
हेटौँडामा यस्तो कति धेरै छ कि।
कहाँ, कुन ठाउँमा?
हेटौँडाको त्यो उता
सबैको आफ्नो इच्छा हुन्छ।
हनुमान गेटतिर?
अब हामीलाई पनि ओनर मन पऱ्यो,
हनुमान गेटतिर, हनुमान गेट
हनुमान गेटतिर
एक्सन
यहाँनिर भाउजूले कुरा निकाल्दै हुनुहुन्छ सुदीप भाइलाई।
के पो अरे
उमेर त
हुनु पर्यो एकजना यहाँ उहाँको।
जोडी हुनु पर्यो एकजना। हेर त ऊ भाउजू, यहाँ दाई, अर्को भाउजू, हजुर
रिटेक लेख्नु भन्दा भयो त नि, रिटेक लिनेवाला भयो त
यहाँ दाई। अब सुदीपको चाहिँ कस्तो केस हुनसक्छ भन्दाखेरि
भइहाल्यो त।
जोडी
यसको चाहिँ
त्यो मारौँ जोडी हो, मैसँग बोल्ला हुन्छ
बिचरा भाइको भन्दा त्यो कागतीको चाहिँ जोडी रहेछ हेर, ए बिजोडी रहेछ त्यो पनि।
छोरा
ल तेरो एउटा जोडी रहेछ, तेरो भयो एउटा जोडी। लु लि
गजब बेइज्जती है।
बोल्ने मान्छे हुनुपर्छ त, त्यतिकै रमाइलो हुन्छ।
होइन। बोल्ने पनि अनि अलिक ग्रुप पनि हुनुपर्छ कि। अब तिनजना है, दिदी त अब गफ सक्यो, यता पनि सक्यो, मेरो पनि सक्यो।
अनि पछि त भिडियो बनाउँदैछ।
ले त्यो त होइन
हामी ऋषि धमलाहरू यता थियो गाइस।
बडा छोटा
भाइ फोनमा बोलिरहनु।
तर जस जति जति फोन गऱ्यो हामीले होइन, तपाईँले उठाउनु भयो, तपाईँले फोन उठाएरै साथ दिनुभयो क्या।
आवाजले गर्दाखेरि हामी यहीँ छौँ भन्ने कुरा हामीलाई फिल गराउनु भयो।
खै पक्नुहोस् त भनेकै सुन्ने छैन।
मैले राम्रो भनेर आएन कि मैले त हे भनेर अब खतरा आउँछ।
ल गर त, ए गर त
राजा मलाई हे गरेर उतार्छ कि रिस होला तर्सेको है।
इन्टरभ्यूमा।
यो गाडी बोलाउला है, यो गाडी बोलाउ।
बल होइन अलिअलि भए स्वर जाला भाइ। लु यहाँनिर चाहिँ चटपट यहाँनिर चाहिँ
कसले भन्थ्यो कि भिडियो खिच्नु भन्दा पनि यसो मोबाइल राखेरै कुरा सुन्नु जस्तो छ भन्थे, अलिक भिडियो खिच्दै कि तैँले मजा आएन भन्थे कि, त्यस्तो हो क्या।
How focus गर्नु मिलेन कि हाउ त्यही भएर भनेछु।
एकदम मिल्छ।
हेर्नुहोस् त, हाउ माग्नु आइहाल्यो कि। अब हामी त दुबईमा माग्नेहरू छैन भनेको थियो हौ, हाउ रहेछ हौ।
स्पेसल
के छ, के कमी छ
चाहिँ तपाईँलाई एकदम मुरी मुरी धन्यवाद छ होइन यो प्रोग्रामको लागि। तपाईँले एकदम सही टाइममा सही तरिकाले चाहिँ एकदम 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 साँच्ची भनेको
यसमा? तपाईँहरू झ्याम्म लाएर सहभागी हुनुभयो, हामी एकदम खुसी छौँ। दाजुहरूको घर दैलोमा आज श्रीमतीकै घर दैलोमा, दाजुहरूको घर दैलोमा आएर चाहिँ नि हामी सुदीप भाइ र म घर दैलो कार्यक्रम गरिरहेको छौँ यहाँनिर चाहिँ आज।
खुसीको सीमै छैन होइन।
म त कति खुसी छ अनि यहाँ यो आएर हेर न, यहाँ भाउजूले यहाँ दिइराख्नु भएको छ कि यहाँ खाँदो रहेछ साथी यहाँ आएर ले ले यहीँ आएर चाहिँ यसरी खान्छौ।
खान्छ त
दाले
खायो भने ठिकै हुन्छ कि, फेरि अलिक फोहोर भयो भने कि
बिचरा यसको पनि त छोराछोरी चेलीबेटी होला, यसको पनि गयो गयो
साथीले बोतल लिएर आएको खाने
आइज त्यहाँ पार्टी रहेछ फल्ना गाउँमा भने। ए भाउजूले यहाँ हालिदिनु भएको अघि एउटा थियो, हेर्नुहोस् त अहिले तिनवटा आएर यहाँनिर धुमचक्र साथी भाइ, एउटा श्रीमती एउटा छोरा होला।
निको होला जस्तो भइरहेछ कि ए बच्चा रहेछ, बच्चा रहेछ,
ए बच्चा रहेछ,
बच्चा भयो हेर्न,
खुवाइदिन्छ
हो त रहेछ है।
बच्चा पो रहेछ।
हेर्न आमा।
हेर आमा भनेको यस्तो हुने रहेछ। अनि आमा कहिले त तिमी?
धेरै सुन होइन।
अघि तिनवटा थियो, अहिले चारवटा भएछ। भनेपछि दुई सन्तान ईश्वरका वरदान भन्ने त यिनीहरूले पनि जाने रहेछन् क्या हो। दुईवटा छोरा छोरी लिएर आयो भने कति मिहिनेत गर्छन् होला यिनीहरूले। आमा
यिनीहरूलाई भने बेला खाना हुँदैन है, कति गाह्रो।
यिनलाई त फेरि चिन्ता लाएर रोइ पो हाल्छ नि त अहिले एकछिनमा।
हामी चाहिँ अब सबै सकाएर फोटो सेसन भिडियो सेसन सकाएर यहाँ पाउँछ यहाँ उतै जानुभएको छ, कहाँ जानुभयो? अब हामी जान्छौँ, भर्खर सिग्नल खोल्यौ अनि लाइक this. अनि हामी त्यहाँ बत्ता पनि बोकिरहेको छौँ, सिग्नल पनि त्यहाँ छ। हामी त्यो अब दाजु र म उता मेट्रोमा अनि दाई भाउजू चाहिँ अनि उता हुनुहुन्छ। अब यहाँ फेरि वेटिङ गर्नुपर्ने हुन्छ। आज मेरो स्वर चाहिँ अति नै अति नै नराम्रो आएको छ, अति नै नराम्रो। मलाई गिल्टी फिल भइरहेको छ, तर पनि केही छैन होइन। आज धेरै रमाइलो भयो। म त आजबाट फोटोग्राफर, भिडियोग्राफर, एडिटर सबै भएको छु नि। अब के गर्नु, गाह्रो छ नि हामीलाई नि हौ। मलाई सानैबाट चाहिँ मन पर्थ्यो क्या फोटो बनाउने, एडिट बनाउने। पहिले मैले के अरे भ्लगहरू बनाउँदाखेरि त्यो अब एडिट गर्नु पर्थ्यो नि त, लाइक 5 घन्टा 6 घन्टा चाहिँ एडिटमै सकाउँथ्यो कि। यहाँ चाहिँ दाईहरूको मैले भिडियो एडिट फोटो बनाइदिएको अनि खुसी लाग्यो। आज आफ्टर लङ टाइमपछि दाईको भ्लगमा बोल्दैछु, मनु लामा गुरुङ। इफ तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब हाम्रो दाजुको च्यानलमा गरिदिनु होला। ल यहाँ फोहोरको झोला बोकेर अब हामी यहाँ फोहोर बाल्ने ठाउँ त छैन, तर पनि हामी खाएपछि चाहिँ हामी त्यही सही सलामत चाहिँ योलाई चाहिँ फ्याल्छौँ है, त्यसरी राख्दैनौँ। यहाँ दामी दिए आज, दामी दामी दिए आज, दामी। ल हेर्नु दाजुभाइ, ल अब हामी चाहिँ अब लाग्नेछौँ। ओके स्टे ट्युन गाइस, अब दाइले अर्को भ्लग गर्नुहुन्छ है।
ल हामी दुबई इन्टरनेट सिटी मेट्रो स्टेसनमा आइपुग्यौँ। यहाँ भाइ सुदीप छ, दाजुभाइ मिलेर अब चाहिँ म अब भाइकोमा जान्छु। भाइको चाहिँ बुर्जुमान हो, त्यहाँ म उत्रिन्छु। ए एडिसिबी साँच्चै एबिसिडी पनि होइन, एडिसिबी चाहिँ हो नि त।
एडिसिबी
अनि त्यहाँ चाहिँ म पनि उत्रिन्छु। त्यस पछाडि चाहिँ एकछिन त्यहाँ बसेर यो चाहिँ रेड लाइन एरिया पर्छ, बर्दुबईहरू चाहिँ ग्रिन लाइन, यो चाहिँ रेड लाइन हो। अब हामी यसरी चाहिँ जाँदै गरेको अवस्था चाहिँ हो। हिँडौँ होला, हिँड हिँड। हामी त धेरै परको मान्छे हौँ,